जगत भट्टीमा उधारो रक्सी माग्न जाँदाखेरि भट्टीको साहुले रक्सी दिँदैनन् अनि जहिले पैसा हुन्छ तैँले आइज भन्दै गर्दा मैले तिम्रो पैसा खाएर भाग्छु र भनेर ठुल्ठुलो कुरा गर्दै थिएँ। तर त्यो साहुले भने म कुनै पनि हालतमा दिन्न तँलाई रक्सी भनेर पराइदिन्छन्। अनि कुर्सी लडाएर जान लाग्दाखेरि त्यो साहुले पनि जगतलाई लात्ताले हानेर पठाइदिन्छन्। अनि त्यसपछि बाटोमा आएका थिए दारीलाई देखेर अब त्यही दारीसँगै पैसा निकाल्नु पर्यो भनेर त हेर त जगतले दिमाग लगाएर मैले तेरो स्वास्नीलाई देखेको थिएँ, एउटा मगरको हात समातेर हिँडेकी थिएँ, दारीको मलाई पनि खुब माया लाउँछ याद आउँछ भनेकी थिएँ, यता त्यता भनेर लगाइदिन्छन्। दारी त्यसै नै होस नचेत भएर बसेको मान्छे त्यति कुरा भनिसकेपछि मेरो स्वास्नी कहाँ छे लिएर आइदिएन भन्दाखेरि पैसा दियो अनि लिएर आइदिन्छु भनेर लाउँछ। त्यसपछि त दारीले भयभरको पैसा जति दिएको थियो गएर जगतले त रक्सी पो पिउन थाल्छन्। अझ साउजीले कहाँबाट पैसा लिएर आइस भन्दा जहाँबाट ल्याएँ ल्याएँ, तिमीलाई पैसासँग मतलब हो, खुरुक्क लिएर जाऊ भनेर लाएर एक गिलास रक्सी एक स्वाटमै भ्याइदिन्छन्। हेर्नुहोस् त, डाक्टरले पहिल्यै जगतलाई अब पनि तपाईँले रक्सी खानुभयो भने तपाईँको स्वास्थ्य अवस्था झन् बिग्रिन्छ है भनेर चेतावनी दिइसकेका थिए। अब त झन् जगतले यसरी स्वाटकी स्वाट रक्सी खान थालेपछि अब चाहिँ जगत पहिलाको भन्दा पनि खुब बिग्रिन्छन् भन्ने को कोलाई लाग्छ त? अनि फेरि जगतले आफूले गरेका गल्तीको महसुस गर्छन् होला कि गर्दैनन् होला त? तपाईँहरूलाई के लाग्छ? फटाफट कमेन्ट गर्नुहोस् है।